यो एक बारको जुनीमा मैले उही गाउने नै मात्रै मलाई जब इन्ट्रेस्ट छ भने why not भनेर, अनि जब इन्टेन्सिभ मास्टर क्लासको यो मैले देखेँ, त्यसपछि I was thinking like यस्तो हेरेँ, it's just 15 डेजको क्लास छ अनि माएस्ट्रो सुनिल पोखरेलबाट होइन, you have always been like a होइन थिएटरको त हजुरलाई सबैले गुरु एउटा गडफादर नै मान्छ, म चाहिँ हजुरलाई एक्टिङको मेरो गडफादर बनाउन चाहन्छु।
तपाईँले मलाई दादा भन्नुहुन्छ।
सो हजुर दादा,
एक दिन सबै विद्यार्थीहरूलाई मैले घरमा चिया खान बोलाउँछु,
हजुर हजुर, I love T.
कालो
हुन्छ, नत्र दुध चिया म आफै बनाएर खान्छु नि।
मै बनाइदिउँला नि, त्यो त के ठुलो कुरो भयो र।
अब दादा घरमा आफै गएर म सुकमेलहरू लिएर आउँछु अनि आफै बनाउँछु। के छ
सुकमेल छ। एक्टिङ किन?
सर, खासमा म चाहिँ एक्चुली
सर नभन्नु, दाइ नै भन्नु।
दादा म खास लाइक I think अब मेरो त फ्यामिली नै पनि मेरो बाबा पनि वरिष्ठ लोकगायक होइसिन्छ। My mom is lyricist herself. मेरो धेरै जस्तो सङ्ग्सहरू मामुले लेखिन्छ। अनि मेरो भौतिक शरीर मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको then भए तापनि मेरो साङ्गीतिक जन्म चाहिँ मेरो गुरु होइसिन्छ।
बाबा हुनुहुन्छ नि।
साङ्गीतिक जन्म चाहिँ मेरो गुरु सुरेश अधिकारीको then हो। उहाँ चाहिँ मेरो म्युजिकको चाहिँ गडफादर होइसिन्छ। र म अलमोस्ट सुन्छु न, अलमोस्ट 3-4 वर्षको हुँदादेखि म चाहिँ स्टेजमा पर्फर्मेन्स गर्थेँ।
एक्टिङ किन?
म डान्स आफैले कोरियोग्राफ गरेर बच्चा बेलामा आफै गर्थेँ। अनि त्यति बेलामा पनि एकदमै बच्चाको चाइल्ड आर्टिस्टको लागि एकदमै अफर आउँथ्यो। बट मेरो मामु बाबाले चाहिँ, मामुले स्पेसली पढाइ, किनभने अब दियो मुनिको अँध्यारो त हुनु भएन, एउटा टिचरको छोरी हो होइन।
बिग्रिन्छ हो।
अनि त्यसपछि पछि
मामु के हाई स्कुलमा पढाउनुहुन्थ्यो?
मामु एसओएस बालग्राममा सिनियर टिचरबाट अहिले चाहिँ मामु पनौती खड्पु हजुर।
कहाँको?
अनि म चाहिँ एक्लो सन्तान हो बाबा आमाको। अनि मेरो जहिले पनि इच्छा थियो कि यो फेरि मलाई बच्चादेखि एक्टिङमा पनि एकदमै अफर आउने, जब ठुलो भएँ हाई स्कुलतिर पनि एकदम मुभिजको लागि हिरोइनको लागि दुनियाँ धेरै चिजहरू आयो, तर म एज अ सिङ्गर म कहिले पनि इस्टाब्लिस भइसकेको थिइनँ त्यो बेला। सो मेरो मामुको इच्छा थियो कि अहिले चाहिँ मामु चाहिँ साइकोसोसियल काउन्सिलर हो, माइती नेपालको टेरेसा स्कुलमा गर्सिन्छ अहिले चाहिँ मामुले।
ए हो,
हजुर, उहाँले आफ्नो own her 50s she learn laptop होइन, she studied all those psychosocial काउन्सिलिङको क्लासेसहरू एक वर्षसम्म लिएर अहिले। अनि मलाई मेरो आमाले नै हो इन्सपायर गर्ने। मेरो आमाले त्यो एजमा त गरिरहेको छ भने why not, never too late होइन। मलाई चाहिँ मेरो बच्चादेखि एक्टिङ, किनभने मेरो जति पनि इन्ट्रेस्ट थियो त्यो चाहिँ मैले भिडियोजहरूमा गरेँ, मेरो आफ्नो भिडियोमा आफैले मलाई कोरियोग्राफरले डान्स त सिकायो, तर जुन पनि एक्टिङ मैले गरेको छु त्यो चाहिँ सबै मेरो आफ्नै हो। सो मलाई चाहिँ जहिले पनि एउटा कस्तो भने मैले this is one life, मैले यदि मैले गर्न चाहेको र ममा त्यो ट्यालेन्ट छ जस्तो मलाई लाग्छ भने I need to explore that, I need to work on it भन्ने चाहिँ मलाई लाग्यो। अनि यो लाइफमा मैले यो एक बारको जुनीमा मैले उही गाउने नै मात्रै मलाई जब इन्ट्रेस्ट छ भने why not भनेर, अनि जब इन्टेन्सिभ मास्टर क्लासको यो मैले देखेँ, त्यसपछि I was thinking like यस्तो हेरेँ, it's just 15 डेजको क्लास छ अनि माएस्ट्रो सुनिल पोखरेलबाट होइन, you have always been like a होइन थिएटरको त हजुरलाई सबैले गुरु एउटा गडफादर नै मान्छ, म चाहिँ हजुरलाई एक्टिङको मेरो गडफादर बनाउन चाहन्छु।
तपाईँले मलाई दादा भन्नुहुन्छ।
सो हजुर दादा, अफकोर्स दादा, अब सुगम दाई of course he is always in close to me. अनि अफकोर्स दादा हो नि, कस्तो कुरा गर्छिन्छ, उहाँको गीत सुनेर हुर्केको, हजुर उहाँको गीत सुनेर हुर्केको हो सर होइन।
सुगम पनि दाइ हो? मेरो त कान्छो भाइ हो त।
So
तपाईँहरूले कति वर्ष हुनुभयो भन्नु मिल्छ भने?
sweet 16, sweet 16, sweet 16, किनभने 16 वर्षसम्म म बढेँ, त्यहाँदेखि म बढ्नै छोडेँ, त्यही भएर म 16मै अटेँ, त्यही जस्तो लाग्छ सर होइन।
भन्न मिल्छ भने मात्रै। कति?
अनि मलाई हुन्छ sir please,
म गेस गरौँ 27 28।
yeah well near about त्यस्तै हो, यहाँ पनि लेख्ने त्यही हो, किनभने म कहिले पनि मेरो डकुमेन्ट चाहिँ बुझाउनु पर्ने छ भने मात्र लेख्छु, न त यहाँ स्विट 16 लेख्ने है मैले फेरि।
यो किन केटीहरूलाई चाहिँ आफ्नो उमेर भन्न किन गाह्रो हुने?
होइन, आजकल सर केटाहरूलाई पनि गाह्रो छ, हजुरलाई पो हुँदैन।
मलाई हुँदैन
एकजना दादा होइसिन्छ, उहाँ हिजो म 15 वर्षको हुँदा पनि उहाँ 30-35 भन्छन्, अहिले पनि उहाँ 38 भनिरहेको छ।
अहिले पनि, अझै घट्यो होला।
अब म पुग्नु बेला हुन आँटिसक्यो त्यहाँ होइन, अनि उहाँ चाहिँ जहिले त्यही भएर मलाई लाग्छ आजकल केटाहरू पनि ढाँट्छन् होइन।
ओके,
सो यहाँ नाम चाहिँ मैले लेखेको थिइनँ हजुर, भन्छ न हजुर हजुर
एउटा प्रश्न सोध्छु, यो इन्टरभ्यू होइन है, यो गफै हो, मैले कसैको इन्टरभ्यू लिन्न।
हजुर सर, हजुर दा, हजुर।
यो चाहिँ ठिक हो, पछिल्लो भनेको
अनि फेरि अरूको क्लासमा पनि भन्नु मिल्छ मैले दादा भन्नु ए फेरि अरूको अगाडि चाहिँ फेरि यस्तो दादा मलाई होइन मामुले के भन्छन्थ्यो भने म 2 वर्षदेखि स्कुल गएको है, नर्सरी मैले 2 वर्षदेखि पढेको, अनि राम्रो पढ्यो भनेर जम्प गरेँ।
एकदम। ए मजाले मिल्छ।
तर जब पनि म स्कुलमा जान्थेँ नि अनि मामुले के भन्छन्थ्यो, छोरो अब चाहिँ म्याम भन्नुपर्छ है भन्छन्थ्यो होइन। अनि त्यो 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 के अरे त्यो स्कुलको गेट सम्म चाहिँ मामु मामु भन्थेँ होइन। अनि मामुभित्र म्याम भन्नुपर्छ भनेर बाहिरै मामुका मामु मामुका मामु।
अनि भित्र म्याम
सो मामुले अलवेज टट मी कि होइन त्यो खालको एउटा रेस्पेक्ट एउटा गुरुप्रति राख्नुपर्छ भनेर चाहिँ।
सुन्नु है, एउटा कुरा मात्रै सोध्छु म, तपाईँले 15 दिन टाइम दिनुहुन्छ?
हजुर हजुर। सर मैले दादा मेरो 31को चाहिँ मेरो हजुर 31मा म दोलखा चरीकोट जानुपर्छ।
त्यो भ्याउँछु, पाइयो
म 30मा दिउँसो जाने सोचेको, किनभने हाम्रो त बिहानसम्म सकिन्छ नि त सर, होइन दादा?
हो।
त्यही भएर म चाहिँ 12-1 बजेतिर जाने।
हामीले 30मा सक्छौँ होइन?
हजुर, त्यही भएर म चाहिँ त्यही भएर म त्यही सोचेको कि म 12 बजे।
हो, 11 बजी सकिन्छ। अनि एक्टिङको साँच्चै भूत हो,
हो हो हो।
चढेको हो। त्यो भनेको मैले गाउँदाखेरि अलिअलि एक्टिङ पनि गर्नुपर्छ भन्ने हो कि?
होइन, I want to do. म सिरियसली भन्दाखेरि मैले मेरो मनपर्ने मुभी कसैले भन्यो भने म कालो पोथी, डाइङ क्यान्डल जस्तो मुभीहरू भन्छु है सर, है दादा। अनि अहिले पनि मैले दिपक रौनियार दाईको वाइट त्यो वाइट सन पनि हेरेँ।
सन
अनि मैले त्यो राजगण चाहिँ हेर्न पाएको छैन। म अस्ति एन्जेला चाहिँ हेरेँ। म यस्तो यस्तो खालको मुभी जुन चाहिँ अलिकति त्यो मेन स्ट्रिम कमर्सियल मुभी भन्दा हिरो हिरोइन त्यो लने त्यो खालको भन्दा पनि मलाई अलिकति मेसेजफुल र एउटा साँच्चीकै एम्पावर गर्ने खालको मुभी।
शुक्रबार भनेको पर्सि हो है।
हजुर
पर्सि आउँदाखेरि एउटा मुभी हेरेर आउनु, My left foot,
हजुर हुन्छ। My left foot, हजुर हुन्छ।
हलिउडको मुभी हो, यो हेरेर आउनु अनि मसँग कमेन्ट गर्नु।
हजुर हजुर हुन्छ, हस्
म त होमवर्क दिन्छु टन्नै,
हुन्छ। लेख्ने पनि दिसिन्छ?
बाकाइदा दिन्छु।
ए हजुर हुन्छ। दुई चार एक दुई पाना, दुई चार पाना होइन लेख। म त गर्ने भनेर आएको पछि त हजुरले जे गर उठ बस गर भनेर गर्ने हो होइन भनेको नि।
ए त्यस्तो गर्दिनँ
त्यो गर्छु भनेर आएपछि त म त सिक्छु भनेर आएपछि त I will do whatever like हजुरले एउटा सबैलाई गराएको म पनि गर्छु।
नानी, नानी भने है, तिमी मभन्दा कान्छै हो पक्कै।
हजुर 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 दादा। हजुर
अनि म क्लासमा कडा हुन्छु, एकदम इजी छु, तर कडा भएको बेला कडा हुन्छु म,
हजुर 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 हजुर। मेरो मामु पनि सेम कडाइ होसिन्छ। म बानी छ मलाई कडा।
तर म सामान्यतया इजी छु म।
हजुर हुन्छ
यो अहिले यसै गरी जसरी गफ गरिरहेको छु नि त्यसै गरी गफ गर्छु म क्लासमा पनि।
हजुर हजुर हजुर।
Happy to welcome.
Thank you, thank you so much, thank you so much.
तर पहिलो क्लास हामी तिम्रो एउटा गीतबाट सुरु गर्छौँ है।
हजुर। त्यो मैले त खासमा चाहिँ अब हुन त अरूले पनि चिनिहाल्छ होला मलाई होइन, तर खास चाहिँ मैले कसै नचिनोस् भन्ने चाहिँ लाग्थ्यो खास। तर अब के होइन त्यो होइन, किनभने फेरि अब
किन त्यसो गर्नु होइन, क्लासमा तिमीले स्पेसल ट्रिटमेन्ट पाउँदैनौ, त्यो त पाउँदै पाउँदैनौ।
अरूले मलाई त्यस्तो केही स्पेसल नहोस्, फिल नगरोस् भनेर। नहोस्, त्यही नै हो। हजुर हजुर
थप्पड लाउनु पर्ने ठाउँमा थप्पडै लाउँछु म।
हुन्छ।
तर क्लासको बिगिनिङ चाहिँ तिम्रो गीतबाट सुरु गरौँ न।
मायाले हजुर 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 हुन्छ।
ए एक दिन सबै विद्यार्थीहरूलाई मैले घरमा चिया खान बोलाउँछु,
हजुर हजुर हजुर। I love tea.
कालो
हुन्छ, नत्र दुध चिया म आफै बनाएर खान्छु नि।
ए मै बनाइदिउँला नि, त्यो त के ठुलो कुरो भएर।
अब दादा घरमा आफै गएर म सुकमेलहरू लिएर आउँछु अनि आफै बनाउँछु के छ।
सुकमेल छ,
ए हस् ल, okay.
लु welcome.
Thank you so much, thank you so much. हस्, I will do my best.